Hello guys and welcome back to my channel. साथीहरू, आज म फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भिडियोलाई लिएर। साथीहरू, आज हामी कुमाक सिद्ध कुमाक मेलामा छौँ। सिद्ध कुमाक मेला अर्थात् सिद्ध कुमाक मन्दिर चाहिँ यहाँ नजिकै छ, त्यसै गरी हामी यहाँबाट देखिने वरिपरि देखिने दृश्यहरू पनि तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ, देखाउँछौँ पनि। हेर्नुहोस् त, एकदम दामी, एकदम लेक साइड जस्तो रहेछ, एकदम दामी दामी ठाउँ छ होइन वरिपरि। त्यसैले तपाईँहरूलाई हामीले यहाँबाट पनि भिडियो सेयर गर्दैछौँ। कस्तो लाग्छ भिडियोलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
साथीहरू, हामी यो कुमाक मेला जाने क्रममा हामी करिब सानी पिप्लीभन्दा चाहिँ अगाडि गइसकेका छौँ। कुमाक मेलातिर हामी गइसकेका छौँ। कुमाक मेलासम्म जाँदै गर्दाको भिडियो चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु है त। भिडियो कस्तो लाग्छ अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। र हामी चाहिँ अहिले यहाँ पिच बाटोमै कुदिराखेका छौँ र यसपछि अलि हल्का अगाडि गएर चाहिँ हामीले अफरोड बाटो छ भन्ने जानकारी पाएका छौँ र अफरोड बाटोबाट हामी चाहिँ प्राय हिँड्नुपर्ने र केही समय चाहिँ अफरोड बाटो हिँडेपछि फेरि पनि चाहिँ पिच आउने भन्ने कुरा चाहिँ हामीलाई जानकारी भएको छ। हामी चाहिँ यहाँ पहिलोचोटि जाँदैछौँ, खासै हामीलाई त्यति थाहा छैन। हामी बिचबिचमा बाटोमा चाहिँ सोध्दै आदरणीय व्यक्तिहरू र त्यहाँको दर्शक साथीहरू, त्यहाँको व्यक्तिहरूलाई चाहिँ हामी सोध्दै त्यहाँबाट जानेछौँ। भिडियोहरू म बिचबिचमा सेयर गर्नेछु गाइज होइन। यो चाहिँ हामी अफरोड बाटोमा पुगिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अफरोड बाटो हामीले करिब हिँड्दैछौँ अगाडि। यो चाहिँ पाली देखिने भवन चाहिँ हाम्रो हस्पिटल जस्तो पनि लागिराखेको छ र प्रशासनिक भवन हो कि भन्ने पनि लागिराखेको छ। आदरणीय व्यक्तिहरू कोही भेटिनु भयो भने हामीले यो भिडियो पनि यो बारेमा पनि सोध्नेछौँ। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ हेल्थ पोस्ट हुनुपर्छ जस्तो लागिरहेछ। साथीहरू, निरन्तर हामी चाहिँ अगाडि बढिराखेका छौँ होइन। भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला, कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्नुहोला है त। धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर पनि गर्नुहोला। टन्नै बाटोहरू चाहिँ हामी अफरोड हिँडिराखेका छौँ। प्रायः जसो यहाँ चाहिँ अफरोड बाटो मात्रै छ होइन, त्यो बाटोहरू चाहिँ हामीले हिँडिराखेका छौँ। ल साथीहरू, यहाँ छोड्नु चाहिँ हाम्रो ग्राभेल पनि रहेछ होइन। ग्राभेल रोडबाट चाहिँ हामी अगाडि बढिराखेका छौँ। ओहो गाइज, अब लास्टै चाहिँ अप्ठ्यारो बाटो आयो है त। यहाँ चाहिँ कहाँ गाह्रो छ गाइज, गाह्रो छ, एकदम हिलो मात्रै छ होइन। बाइक चिप्लिरहेको छ एकदम। ल गाइज, अब हामी चाहिँ यहाँदेखि ठ्याक्कै उकालो लाग्छौँ होइन। अब उकालो लागेर चाहिँ हामी कुमाकको लागि कुमाक मेला साइडतिर चाहिँ उकालो लाग्दैछौँ। यो उकालो पनि यस्तै रहेछ गाइज, भर्खर भर्खर खनेको चिप्लो चिप्लो खालको बाटो रहेछ होइन। त्यतिकै खासै धेरै स्पिड नै बिस्तारै गइराखेका छौँ। यहाँ बिचमा माथि कता पिच भेटिन्छ भन्ने कुरा पनि सुनिराखेका छौँ। अनि हल्का अगाडि गएर चाहिँ पिच भेटिन्छ अरे, त्यो बाटो पिच भेटिए म चाहिँ अझ सहज होला जस्तो लागिरहेछ। बाटो चाहिँ एकदम खतम छ गाइज होइन। बाटोको हालत खराब चाहिँ एकदम खतम छ। ल हेर्नु त यो स्थिति। बिचबिचमा भिडियोहरू सेयर गरिराखेको छु गाइज, भिडियोलाई कति पनि स्किप नगरेर अन्तिमसम्म हेर्नु होला है त। बाटो चाहिँ एकदम खतम छ हेर्नु त गाइज, यहाँ चाहिँ लोट्यो भने के हुन्छ। अब चाहिँ यहाँ पिच भेटिन्छ भन्ने कुरा सुनिराखेका छौँ होइन, सायद पिच पनि भेटेला अब। अनि ल साथीहरू, पिच भेटिसक्यो है त। पिच बाटोमा चाहिँ हामी भेटिसक्यो। अब यो चाहिँ निरन्तर छ, के के छ अब हेर्दै जाऊँ होइन।
चाहिँ 3-4 किलोमिटर पिच चाहिँ 3-4 किलोमिटर मात्रै छ भन्ने कुरा सुनेका थियौँ। हेर्दै जाउँ कतासम्म छ। यस्तै एकदम माथिसम्म भइदिएको भए त एकदम दामी हुन्थ्यो, तर के गर्ने अब यस्तै हो समस्या होइन। बेस चाहिँ हालिसकेको स्थिति र पिच हाल्न मात्रै बाँकी भएको भन्ने कुरा चाहिँ हामीले यहाँबाट जानकारी पाएका छौँ। हाम्रो यहाँ आदरणीय दाईहरू पनि हुनुहुन्छ, उहाँलाई पनि म देखाउनेवाला छु एकछिनमा। हामी चाहिँ ठ्याक्कै माथि बरागाउँ पुग्यौँ है त साथीहरू। अब यहाँ चाहिँ सबै तपाईँको लगभग ग्राभेल हालेको होइन, बेस हालेको, पिच हाल्न मात्रै बाँकी छ ठ्याक्कै त्यो ठाउँमा छौँ।
यतातिर चाहिँ बाटो राम्रो रहेछ कि।
र तपाईँहरूलाई मैले भिडियो पनि सेयर गरेर राखेको छु। अनि र यहाँ माथि गएपछि कतिदेखि फेरि चाहिँ पिच छ, त्यो पिच चाहिँ वहीँसम्म छ भन्ने कुराहरू पनि सुनेका छौँ। अनि ठ्याक्कै बरागाउँ छौँ, भर्खर भर्खर चाहिँ ओगराएको रहेछ होइन, अब पिच हाल्न बाँकी रहेछ। साथीहरू पिच भेट्यो है त, हामी फेरि पनि पिचमा प्रवेश गरिसकेका छौँ र हामीले जानकारी पाएका छौँ कि यहाँ चाहिँ अब यो पिच चाहिँ निरन्तर पिच छ, अब चाहिँ खासै अफरोड छैन भन्ने कुरा चाहिँ हाम्रो दाइहरूले भन्नुभएको छ होइन। निरन्तर हामी चाहिँ अगाडि बढिराखेका छौँ। म पनि पहिलोचोटि जाँदैछु गाइस, त्यही भएर तपाईँहरूले भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट बक्समा जरुर लेखिदिनु होला, कमेन्ट गरिदिनु होला। पहिलोचोटि जाँदैछु, ठ्याक्कै बाटो पनि थाहा छैन, दाइहरूसँग चाहिँ हिँडिरहेको छु। दाइले चाहिँ यता होइन भाइ यता भनेर चाहिँ लिँदै हुनुहुन्छ। अनि दाइहरू चाहिँ यहाँ पछाडि हुनुहुन्छ, ठ्याक्कै चाहिँ कन्फ्युज भएको ठाउँमा उहाँले चाहिँ यता होइन यता भनेर सिकाउँदै लिइरहनु भएको छ हामीलाई। अनि हामी ठ्याक्कै यो मौलाहाले पनि पुग्यौँ अब, मौलाहाले बजार। अनि अब केही समय पश्चात हामी चाहिँ मौलाहाले अलि अगाडि गएर चोरपानी पुग्छौँ। चोरपानी पुगिसकेपछि हामी त्यहाँबाट चाहिँ मौलाहाले बजार चाहिँ हामीले क्रस गऱ्यौँ होइन। जङ्गलमा छौँ, जङ्गल चाहिँ एकदम दामी रहेछ गाइज, हेर्नुहोस् त, एकदम जङ्गल चाहिँ एकदम दामी रहेछ है। अब यो पछि चाहिँ हामी ठ्याक्कै चोरपानी पुग्छौँ भन्ने कुरा गर्नुभएको छ दाइले, अनि त्यसपछि त्यो पनि हेरौँला। यता हाम्रो दाइहरू हुनुहुन्छ होइन, तपाईँहरूले देख्नुभयो। हामी चाहिँ ठ्याक्कै यहाँबाट अगाडि बढिराखेका छौँ।
यो थारबारे गाइस है, थारबारे पुग्यो। अब चाहिँ हामी कुमाक पुग्दैछौँ, थारबारे पुगिसक्यो। थारबारे पुगिसकेको अवस्था
एकदम यहाँ चाहिँ एकदमै राम्रो होइन रोचक दृश्यहरू चाहिँ देखिराखेको छ। अझै मेलासम्म गएर पनि हेरौँला होइन, एकदमै राम्रो मेला लाग्छ भन्ने कुरा सुनेर आएको छौँ हामी पनि।
ल गाइस, अब पुगेको है, हामीले समाचार पाएका छौँ।
हामीलाई पनि खासै त्यति त थाहा छैन, अब दाइहरूले भनेको सुनेको कुराहरू होइन, सुनेको कुरालाई चाहिँ विश्वास गरेर आएका छौँ।
अब हामी
कस्तो छ गाइज, हामी भिडियो सेयर गर्ने नै छौँ होइन, अन्तिमसम्म हेर्न प्रयास गर्नुहोला। हामी चोरपानीबाट अगाडि लागिसकेका छौँ। यहाँ चाहिँ अब अफरोड रहेछ, यो चाहिँ अब सबै अफरोड मात्रै छ भन्ने कुरा चाहिँ जानकारी पायौँ होइन। यहाँदेखि हामी जहाँसम्म चाहिँ पुग्छौँ कुमाक मेलासम्मको चाहिँ सबै अफरोड नै छ भन्ने कुराहरू हामीले पाएका छौँ। र यो चाहिँ मेला रहन्छ, हामी पनि झुक्यौँ ठ्याक्कै मेला हो कि भन्ने लागिरहेको थियो, रहेनछ है ठ्याक्कै। अनि यहाँबाट पनि अझ पर जानुपर्ने अरे, यहाँबाट पनि पर जानुपर्ने अरे। हिँड्दै चाहिँ यहाँबाट झ्याली मादलहरू बोकेर चाहिँ हिँडिरहनु भएको छ हाम्रो अग्रज व्यक्तिहरू। यहाँ चाहिँ हाम्रो संस्कृति संस्कार संस्कृतिलाई जगेर्ना गर्दै हुनुहुन्छ होइन। निरन्तर हामी चाहिँ अगाडि बढिराखेका छौँ। बाटो चाहिँ एकदम खतम रहेछ गाइज होइन, के गर्ने, बाटोको स्थिति चाहिँ एकदम खतम रहेछ। अनि हुन त बर्खामा अब यस्तै हो, पानी परेपछि यताउता भइहाल्छ होइन। निरन्तर हामी चाहिँ अगाडि बढिराखेका छौँ। अबको केही समय पश्चात हामी चाहिँ कुमाक मेला लाग्ने ठाउँसम्म पुग्नेछौँ र त्यहाँबाट माथि सिद्ध कुमाक मन्दिरसम्म पनि हाम्रो चाहिँ दर्शन गर्ने भन्ने हाम्रो प्लान छ। त्यो भएर हामी त्यो अनुसार अगाडि बढिराखेका छौँ। पहिला हामी चाहिँ अब मेलासम्म जाने, त्यहाँबाट चाहिँ 2.5 घन्टा पैदल यात्रा गर्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। अनि त्यो कुरा बुझेर पनि हामी चाहिँ त्यहाँबाट लाग्नेछौँ। 2.5 घन्टा लागे पनि हामी चाहिँ त्यहाँबाट हिँडेर ठ्याक्क मन्दिरसम्म जानेछौँ। मन्दिर को दृश्यहरू होइन तपाईँहरूलाई सेयर गर्नेछौँ। हेर्नुहोस् त एकदम धेरै भिडभाड छ होइन, मेला पनि एकदम राम्रो लागिरह होला। अहिले नलागे पनि पछाडि लाग्छ है त गाइज। एकदम धेरै व्यक्तिहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ, धेरै धेरै व्यक्तिहरू। हेर्नुहोस् त पुरा रोड नै छापिएर चाहिँ हिँड्नु भएको छ। ओ बाटो त खत्तम छ कि खत्तम गाइज, हेर्नु त एकचोटि यो स्थिति।
चाहिँ हेरौँ
फोटो भिडियो हाल्नु होला आफ्नै मात्रै
पुग्यो होइन के यो पार्किङ रहेछ कि यो गाडी कि के हो, गाडीहरू पार्किङ गर्ने ठाउँ रहेछ यता गाइज। यहाँ चाहिँ गाडीहरू पनि देखाउँछु म ठ्याक्कै। यहाँ चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ ठ्याक्कै। योभन्दा अगाडि चाहिँ ठुलो गाडीहरू चाहिँ यहाँ पार्किङ गर्नुभएको रहेछ। योभन्दा अगाडि हाम्रो यहाँ चाहिँ आयोजक तिमीले चिटसिट काट्ने रहेछ यो बाइक पार्किङको लागि भनेर। यसपछि हामी गइहाल्यौँ है त गाइज। अब बाइक पार्किङ गरेर हामी मेला नजिकै पुगिसकेका छौँ होइन। मेला चाहिँ यहाँ अगाडि लागिरहेको छ।
यता यता यता
हो, रमाइलो हुन्छ जस्तो लागिरहेछ है, रमाइलो छ मेला जे होस् जस्तो लागिरहेछ।
यस्तै हो।
हेरौँ यहाँ माथि चाहिँ बाइक पार्किङ रहेछ यो भित्र छिरेपछि। अनि यहाँ माथि बाइक पार्किङ गरेर हामी उतापट्टि ठ्याक्कै उतापट्टि चाहिँ मेला लाग्ने रहेछ। यहाँ हाम्रो प्रहरी आदरणीय प्रहरी व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँ चाहिँ, नेपाल पुलिस।
ल ल ल, हामी चाहिँ यहाँ पार्किङ ठाउँमा
ल यहाँ चाहिँ बाइक पार्किङ है त साथीहरू, बाइक पार्किङ। यसपछि चाहिँ हामी ठ्याक्कै माथि जानेछौँ होइन, माथि गइराखेका छौँ हामी बाटोमा साथीहरू। हेर्नुहोस् लगभग हामी चाहिँ माथि जाँदैछौँ बाटो बाटोमा होइन। यहाँ चाहिँ सुनाइको अनुसार हाम्रो 2-2.5 घन्टा हिँड्नुपर्छ भन्ने थियो, तर हामी 1 घन्टामा पुगिसकेका छौँ है मन्दिरमै। मन्दिर नजिकै छौँ हामी चाहिँ। मन्दिरमै हामी लगभग 1 घन्टामा पुगेका छौँ। यतातिर चाहिँ हाम्रो बलि हान्ने काम हुने रहेछ ठ्याक्कै चाहिँ। अनि यहाँबाट हाम्रो वरिपरि देखिने दृश्यहरू, सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई सेयर गर्ने छु।
हाम्रो आकाश भाइ
यो चाहिँ यताको मन्दिर रहेछ होइन। ठ्याक्क हेर्नु त क्या दामी ठाउँ देखिन्छ कि गाइज वरपर होइन। यहाँ चाहिँ धेरै आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण व्यक्तित्वहरू, दर्शक महानुभावहरू उपस्थित हुनुभएको छ होइन।
बात देखेर
एकदमै रोचक दृश्य गाइज यो हेर्नुहोस् त। यो चाहिँ टावर रहेछ, योभन्दा अगाडि ठ्याक्कै उतापट्टि छ। क्या दामी ठाउँ देखिरहेको छ। हामीले मन्दिरको दर्शन गर्ने गरेका छौँ होइन। मन्दिर चाहिँ यता छ, यहाँभित्र चाहिँ यस्तो छ जे होस् होइन। यहाँ चाहिँ वर माग्ने, त्यसपछि चाहिँ त्यो मागेको वर चाहिँ पुरा हुन्छ भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ। र यहाँबाट देखिने दृश्यहरू हेर्नुहोस् त गाइज, एकदमै दामी दामी ठाउँहरू देखिराखेको छ होइन।
साथीहरू, हामी माथिबाट चाहिँ मन्दिरबाट तल झर्दैछौँ होइन।
यता साथीहरूले फोटो पनि क्लिक गरिरहनु भएको छ।
यता
सम्पूर्ण हाम्रो दिदीबहिनी र दाजुभाइ पनि हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ है। यतातिर हाम्रो दाईहरू हुनुहुन्छ।
हो, हामी यता छौँ, आउँदैछौँ, कता छौँ, देखिनु देखिन्न।
भाउजू मोबाइल ल्याउन न।
ल हेर्नु यता दाइ।
हामी यतातिर छौँ।
जसको भए फर्किने।
ए, यो देखिनु ल, ठिक हो।
यता देखिन्न के भने।
ल गाइज हामी चाहिँ अब लगभग मेला नजिकै पुगिसकेका छौँ होइन। मेला चाहिँ एकदम चम्केर आएर रहेछ अनि एकदम दामी लागिरहेछ मेला चाहिँ। हामी लगभग मेला पुगिसक्यौँ है त। माथि गएर पनि 1 घन्टा जति चाहिँ त्यहाँ बसाइ भयो, 1 घन्टा जाने 1 घन्टा आउने गरेर लगभग त्यही भनौँ 3 घन्टा जति। अब मेला एकछिन हेरेर चाहिँ हामी घर पनि फर्किनुपर्छ गाइज होइन। यसरी मेलाको दृश्यहरू पनि हेरौँ ठ्याक्कै। हेर्नुहोस् त मेला चाहिँ एकदम भव्य छ गाइज होइन, एकदम दामी छ, एकदम भव्य लागिरहेछ मेला चाहिँ।
मेला चाहिँ एकदम भव्य लागिरहेछ, हेर्नुहोस् एकचोटि। यहाँ तल पनि छ, तलको दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। यहाँ गहिराई भागमा पनि एकदम ठुलो मेला छ क्या, एकदम चाहिँ होइन। तल पनि एउटा चाहिँ सानसानो भिडहरू रहेछ, खटपङ्गैहरू चलिराखेको छ, पङ्गैहरू होइन। वा एकदम दामी गाइस, मेला जे होस् रमाइलै छ होइन, चहल पहल बढिराखेको छ, एकदम मेला चाहिँ रमाइलै छ। साथीहरू यो वर्ष आउनु भएन तर अर्को वर्ष चाहिँ जसरी भए पनि आउनुपर्छ है त, जसरी भए पनि फेरि पनि चाहिँ यहाँ पुग्नुपर्छ। तपाईँहरू पनि पुग्ने प्रयास गर्नुहोला, सकेसम्म चाहिँ पुग्नुहोला। एकदम भव्य गाइस, ठ्याक्कै हेर्नु त यहाँ माथिसम्म के एकदम मान्छेहरू पनि हेर्नु त ठ्याक्कै माथिसम्म, माथि जाने व्यक्तिहरू पनि हुनुहुन्छ होला भने चाहिँ, तर एकदम माथिसम्म एकदम तलसम्म होइन, वरिपरि त्यहाँ चाहिँ भूभागले नआँटेको जस्तो, थेक्न नसकेको जस्तो देखिरहेछौँ हामीले होइन। हेर्नु त एकदम मेला रमाइलो छ जे होस् गाइस। अब मेला सकेपछि घर फर्किनै पर्यो होइन, हामी चाहिँ मेला सकाएर घर फर्किसकेका छौँ होइन, घर फर्क्यौँ। बाटो चाहिँ एकदम यस्तै हो होइन, तपाईँलाई बाटोको कुरा पनि देखाइरहेको छु, देखाइसकेको छु अगाडि नै। हेर्नु त यो स्थिति डेन्जर छ बाटो गाइस। यसपछि जाम पनि होला जस्तो लागिरहेछ होइन, यसो शङ्का छ। अगाडि गएर चाहिँ तपाईँको रोकिएको भए त, गाडीहरू रोकिएको भए त जाम पनि भइहाल्यो होइन। एकदम धेरै मेला मान्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन, आदरणीय व्यक्तिहरू, सम्पूर्ण व्यक्तिहरू। तर पनि साथीहरू एकदम चाहिँ जाम लागिरहेछ कि जस्तो लागिरहेछ।
हुनुहुन्छ साथसाथ महानुभावहरू।
यही स्थिति हो भने त अगाडि पनि हामी निरन्तर अगाडि बढिराखेका छौँ होइन। पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, एकदम चाहिँ पानी आउँछ क्यारे जस्तो पनि भइरहेछ। त्यही भएर हामी चाहिँ फर्किराखेका छौँ अलिक छिटो गरेर होइन। हामी फर्किरहेका छौँ गाइज होइन। पानी पर्ला जस्तो पनि भइरहेछ, बादल लागिरहेछ, पानी चाहिँ झऱ्यो भन्नेसम्म पनि भइरहेछ होइन। तलतिर चाहिँ पानी आइरहेछ, उता तलतिर हेर्नुहोस् है पुरा पानी हो गाइज यहाँ चाहिँ। हेर्नु त एकदम टन्नै व्यक्तिहरू चाहिँ उपस्थित हुनुभएको रहेछ होइन। टाढा टाढाबाट दाङ, सलेन त भइहाल्यो नै, दाङ, त्यसपछि गएर नेपालगञ्ज होइन, रुकुम पनि भइहाल्यो, जाजरकोट, त्यस्तो त्यस्तो ठाउँबाट टाढा टाढाबाट चाहिँ यहाँ व्यक्तिहरू पनि उपस्थित हुनुभएको रहेछ। रोल्पादेखि होइन धेरै व्यक्तिहरूलाई हामीले चाहिँ भेटायौँ। रोल्पा, नेपालगञ्ज, दाङ, जाजरकोट, सलेन त भइहाल्यो नै, मेला हुने ठाउँ नै चाहिँ सलेन भइहाल्यो।
यो जामै लाग्यो कि।
ओहो के जाम भइरहेछ के हो त।
पुरा एकदम जाम मात्रै छ त, एकदम गाडी त एकदम के भयो ठ्याक्कै। ए जाम नै रहेछ नि, त्यहाँबाट निस्क्यौँ होइन। अब त खासै त्यस्तो नहोला भन्ने लागिरहेछ, खोइ भन्न सकिन्न गाइज के गर्ने। अब यति ठुलो धेरै ठुलो मेला लाग्दो, अब जाम हुने त सामान्य नै भइहाल्यो के त। हल्का चाहिँ कहीँ कहीँ, तर त्यति भएको छैन। जस्तै गाडीले गर्दाखेरि चाहिँ हल्का उ भयो, नत्र त्यस्तो चाहिँ देखिरहेको छैन खासै। हल्का अब 2-4 मिनट रोकिने कुरा त अब यस्तै हो होइन। यत्रो मेलामा 2-4 मिनट नरोक्ने भन्ने कुरा पनि भएन। कहाँ कहाँबाट व्यक्तिहरू बसिरहनु भएको हुन्छ यो मेलाको लागि भनेर। हल्का उतै चाहिँ भइरहेछ। अब यहाँबाट चाहिँ हाम्रो घरसम्म जानलाई करिब 1.5 घन्टा जति समय लाग्छ। 1.5 घन्टामा घर पुगिन्छ गाइस, यस्तै हो। ए यहाँ पनि के भइरहेछ। ल साथीहरू, हामी चाहिँ धन्न फर्किसक्यौँ होइन। यस्तै छ। अब एकछिनमा चाहिँ हामी पिच भेटाउनेछौँ। पिच भेटायो भने त्यहाँबाट चाहिँ अलिकति सहज होला। यो बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ, तलतिर बरु हल्का सजिलै छ होइन, हल्का राम्रै छ योभन्दा चाहिँ। तर कहीँनिर चाहिँ एकदम खतम छ यता गाइस। यो सबै ठाउँ चाहिँ राम्रै छ भन्न पनि मिलेन, सबै ठाउँ नराम्रै छ भन्न पनि मिलेन होइन। यहाँ सर हामी चाहिँ यो पिचमा कुदेर ग्राभलमा चाहिँ कुदिराखेका छौँ। त साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गर्नुहोस् र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।